साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 18 गते चाहिँ हाम्रो कक्षा 12 को चाहिँ परीक्षाको नतिजा प्रकाशन भएको छ र हामीले चाहिँ कसरी चाहिँ रिजल्ट हेर्न सकिन्छ भन्ने बारेमा आज म थोरै जानकारी गराउन गइरहेको छु। रिजल्ट हेर्नका लागि चाहिँ यहाँ एउटा मैले यहाँ तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु, यो तरिकाले हेर्न सक्नुहुनेछ। र कक्षा यो नोटिस चाहिँ म तपाईहरुलाई पढेर सुनाउँदैछु। कक्षा 12 को परीक्षाको परीक्षाफल प्राप्त गर्ने सम्बन्धी नेपाल टेलिकमको सूचना। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुरबाट प्रकाशित हुने 2081 सालको कक्षा 12 को परीक्षाफल आइभीआर, एसएमएस, युएसएसडी तथा वेबसाइट मार्फत प्राप्त गर्ने नेपाल टेलिकमले निम्न बमोजिम व्यवस्था गरिएको बेहोरा सम्पूर्ण परीक्षार्थी तथा अभिभावक वर्गमा जानकारीका लागि अनुरोध छ। र कक्षा 12 को परीक्षाको नतिजा प्राप्त गर्ने तरिका। र आइभीआरबाट चाहिँ हामीले कसरी हेर्न सकिन्छ त भन्दाखेरि आइभीआरका लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1601 डायल गरी प्राप्त निर्देशानुसार गर्ने। जस्तै एसएमएसबाट चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि म्यासेज बक्समा गएर एनइबी, क्यापिटल लेटरमा एनइबी अनि स्पेस अनि सिम्बल नम्बर, त्यहाँ तपाईँहरूको अल्फाबेट छ भने अल्फाबेटै राख्नुपर्नेछ र अल्फाबेट राख्ने अनि टाइप गरी 1600मा पठाउन सक्नुहुनेछ। र अर्को भनेको युएसएसडी का लागि चाहिँ नेपाल टेलिकमको मोबाइलबाट *1600# डायल गरी प्राप्त निर्देशानुसार गर्न सक्नुहुनेछ। र वेबसाइटबाट चाहिँ नेपाल टेलिकमको वेबसाइट neb.ntc.netnet.np मार्फत मार्कसिट सहितको नतिजा प्राप्त गर्न सकिनेछ। र मार्कसिट चाहिन्छ भने तपाईहरुले चाहिँ यो वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुनेछ। नेपाल टेलिकम विद्यार्थी वर्गका उत्तरोत्तर प्रगतिको नेपाल टेलिकम विद्यार्थी वर्गको उत्तरोत्तर प्रगतिको कामना गर्दछ भनेर यो हाम्रो नेपाल टेलिकमले चाहिँ हामीलाई यो सूचना दिएको छ। र तपाईहरुले चाहिँ अहिले नै हेरिहाल्नुभयो भने चाहिँ वेबसाइटमा हालि त सकेको छ, तर केही इस्युको कारणले गर्दाखेरि यहाँ नचल्ने देखाइरहेको छ। मैले चाहिँ वेबसाइट पनि देखाउँदैछु, यहाँनिर देखाइरहेको छ। यो चाहिँ हाम्रो यहाँ चाहिँ अब अपलोड हुन टाइम लाग्छ नि त, त्यही भएर लगभग अब यो 10 बजी 10:30तिर प्रकाशन भएको, लगभग 11 बजी नै भनौँ न प्रकाशन भएको छ। र यसको लागि चाहिँ अब लगभग 11-12 बजीसम्ममा, 12देखि 12:30सम्म चाहिँ हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै जानकारीका लागि मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।